फोटो लिएर चाहिँ तपाईँहरू फाइट गर्न सक्नुहुन्थ्यो फेक मान्छेहरूसँग, जो कि आफै फेक आइडी छ, सक्नुहुन्छ? तपाईँहरू त्यो रियल आइडीबाट आएर चाहिँ फाइट गरेर चाहिँ तपाईँहरूको भिडियो फ्यामिलीसम्म पुगेर, अरू रिलेटिभसम्म पुगेर चाहिँ तपाईँ फाइट गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। त्यही भएर चाहिँ हामी पनि रेलमा हिँडेको मान्छेहरू पनि फेकमा आएको मान्छेहरू क्या हामी। त्यही भएर फेक फेक धेरै फेक फेक कुरा नगर्नु है। हामी पनि पहिले रेलमा चाहिँ कमेन्टसम्म चाहिँ हामी रेलमा फाइट गरेर होइन
गुड। अब म बोल्छु ल एकछिन सुन।
फाइट गरेर आएको क्या।
अब मेरो पनि भिडियो फोटो फ्यामिलीको पुरै उठेको छ, कसलाई थाहा छ? कसैलाई थाहा छैन। किन यो आइडी बनाएर आयो? फेक आइडी किन बनाएर आयो ल भन्नु त? कुन कन्डिसनमा त्यो यो फेक आइडी बन्यो? अनि ठुलो मान्छे ठुलो कुरा गर्ने त्यो मान्छे चाहिँ चाहियो मलाई कसम। इभरग्रिन चाहिँ बोलाउनु है फेरि कसम, होस्ट है कसम, इभरग्रिन बोला, मजा गरेको होइन, मलाई चाहियो इभरग्रिन
इभरग्रिनलाई बोला भन्दा नि इभरग्रिन दाईसँग अघि नै कुरा भएको थियो, आउँछु भनेर पनि भनेको थियो। यस्तो यस्तो हरकत देखायो भने त अनि त्यसपछि हाम्रो साथीहरूले कसरी कन्ट्रोल गर्छ त? कि अब झगडै खोजेको हो त?
त्यस अब कि त ऊ आएर यहाँ क्लियर गरिदिनु पर्यो होइन, होइन भने माहौल तात्तिन सक्छ होइन। अहिले ल सबैजना एउटै ब्रोडमा भेला भएको छौँ। अहिले साथीहरूले अर्को ब्रोड खोलेर सुरु गर्यो भने चाहिँ यसको जिम्मेवारी को हो? एभरग्रिनै हुने हो कि को हुने हो?
कि त त्यो मान्छेले अघि भन्नुपर्छ, ल भाइहरू आज चाहिँ भ्याउँदिनँ भोलि राखौँ भनेर अघि क्लियर कुरा गरेको भए हामी यो मिटिङ राख्दै राख्ने थिएन नि त। हाम्रो टाइमको चाहिँ के भ्यालु छैन? ऊ मात्रै विदेशमा बस्छ जस्तो लाग्छ। यस्तो गरेपछि त मलाई पनि लास्टै रिस उठ्छ है फेरि। यो अघिदेखि आधा एक घन्टा भइसक्यो वेट गरेको यार।
अब यो हामीले यो समातेको बाटोमा धेरैजना मान्छेहरू छ, यो बाटोमा हिँड्ने साथीहरू धेरै छन् होइन। अहिले त हामी यहाँ माथि 9जना बसेका छौँ होइन, माथि हामी 9जना बसेको छौँ। सयौँ आदमी त तल, सयौँ मान्छे त तलै बसेर हेरिरहेछ होइन। उहाँहरूको पनि अब चित्त त दुखाइ छ होला। भोलि उहाँहरू अहिले एकछिनमा उनीहरूले अर्को ब्रोड खोलेर सुरु गर्यो भने चाहिँ यसको जिम्मेवारी को हुने? छिटो तुरुन्तै आउनु पर्ने हुन्छ।
आफै टाइम दिइरहेछ होइन, आफै टाइम दिइरहेछ अनि आफै आउँदैन भनेपछि यो त क्लियर कट देखिरहेछ कि उसले चाहिँ द्वन्द्व नै खोजिरहेको भनेर होइन। उसले चाहिँ यो फ्यामिली चाहिँ नमिलोस्, राम्रो नहोस् है भन्ने सोचेको जस्तो देखिन्छ क्या यस्तो भयो भने।
यो त सरासर छर्लङ्गै छ। अब यतिखेर यति आधी घन्टाभन्दा धेरै भयो होला ब्रोड खुलेको, अहिलेसम्म ऊ यहाँ नआउँदाखेरि चाहिँ
त्यो को कसको कन्ट्याक्ट छ होइन, तिमीहरूको कन्ट्याक्ट छ मलाई थाहा छ होइन, त्यहाँ फोन हानेर भनौ क्या होइन। किन भन्दाखेरि यार यो त अहिले त एकदम आत्मसम्मानमै हट भएको
अलि
यहाँ यो लाटीको पोइ दाई मलाई जोइन भन्दा पनि इभरग्रिन दाईलाई बोलाउनु क्या, तपाईँ आएर यो समस्याको समाधान हुने होइन के।
छ। होइन होइन, आउनुहोस्, तपाईँको पनि प्रत्येक प्रश्नको एन्सर दिन्छौँ हामीले, आउनुहोस् तपाईँ आउने भए पनि केही छैन होइन।
कसम। मलाई नजार है कहिले पनि फेरि कसम। इभरग्रिनसँग टक टु मी कसम, मजा गरेको होइन।
म पनि होइन, यो यहाँ
ल ठिक छ, होइन
म
हाम्रो टाइममा होइन कसैले
केबिएन बस्छ, केबिएन बस्छ।
फेरि म
क्वेसन उठाउँछ भने म आइडलसम्म यो एन्सर दिन सक्छु है।
केबिएन बस बस,
आइडलसम्म ल बोलाउनु को बोलाउनु मलाई नझार्नु होइन। म यसको
म तल
ल सुन
डिसिजन लिन्छु।
बस्छु, म तल बस्छु, लाटीको पहिला जोइन गर।
न,
तिमी नबस, तिमी म बसौँला,
होइन होइन बस्नु बस्नु।
इभरग्रिनलाई डाक्टर लामा, सुन न, इभरग्रिनलाई डाक्टर लामा टिमदेखिको मैले क्वेसन गर्छु ल आज कसम से, मजा गरेको होइन।
माथि बस।
को पुरानो को नयाँ हो अहिले सुन न एकछिन, कसम मजा गरेको होइन।
खाली दाइ त्यत्रो पछाडि नजाउँ, खाली दाइ त्यत्रो पछाडि नजाउँ होइन,
को मान्छे के हो को के हो भन्ने मलाई थाहा छ के।
त्यत्रो पछाडि नजाउँ।
अनि केबिएन ब्रदर, मैले फेरि यस्तो है, यो पुरानो कुरा किन गर्यो भनेर भन्दाखेरि चाहिँ मलाई फेरि त्यसलाई पृष्ठभूमि चाहिँ देखाइदिन मन लागेको क्या, त्यो आफू चाहिँ कस्तो ठाउँबाट आएको भनेर चाहिँ खास देखाइदिनु मन लागेको त्यहाँ। किन भन्दाखेरि यहाँ कतिपय साथीहरूलाई थाहा छैन होला नि त, धेरै पछि आउने साथीहरूलाई उसको पनि त पृष्ठभूमि त त्यही हो नि त।
होइन होइन, रेकर्ड सुनाइदिउँ र फेरि यहाँ रेकर्ड छ नि त, गाली गरेको टिकटकमा यहाँ छ नि त, मसँग त रेकर्ड सुनाइदिउँ।
त्यही हो दाइ, कुरो ठिकै छ होइन, त्यो अघि सुनाइहाल्नु भयो होइन। अनि उसलाई प्रश्न गर्दाखेरि चाहिँ यो हिजोको र अस्तिको यो दुईटा कुराहरू छ नि, दुईचोटिको, यो दुईचोटिको कुराहरू मात्रै प्रश्नको उत्तर खोजौँ न हामीले।
Okay okay brother, okay okay, हुन्छ हुन्छ।
पृष्ठभूमि त अब यहाँ तपाईँले सबैलाई सुनाइदिनु भयो, ठिक छ होइन, तर उसलाई प्रश्न गर्दाखेरि चाहिँ त्यसरी गरौँ।
ल केटा हो के हो, म बोलौँ त अलिकति।
मान्छे चाहिँ बोलाऊ है फेरि कसम, मजा गरेको होइन। मान्छे अन the spot चाहियो कसम।
यहाँ एउटा कुरा होइन, एकछिन ल, खली ब्रदर होइन, एकछिन अरूले कसैले कसैलाई ब्लेम लगाउनु, आरोप लगाउनु भन्दै गर्दा भन्दा पनि पहिला आफ्नो पृष्ठभूमि, आफ्नो कुन ब्याकग्राउन्डबाट आएको हो होइन, आफ्नो हैसियत, आफ्नो औकात पनि हेर्ने गरौँ के साथीहरू।
मान्छे नै कसैलाई
अहिले आएर यहाँ कसैलाई कसैले आरोप लगाउनु त सजिलो छ होइन, भोलि बिहान त कसैले कसैले आरोप गर्दाखेरिमा आफ्नो पृष्ठभूमि के हो होइन, आफ्नो कुन ब्याकग्राउन्डबाट आएको हो भन्ने कुरा पनि मान्छेले एकचोटि चाहिँ हेरेर बुझेर आउँदा चाहिँ अझै राम्रो हुन्थ्यो होइन। पछि मान्छे अरू मान्छेले चाहिँ त्यो नङ्ग्याइदिन खोतल दिनुभन्दा आफैले बुझेर आउँदा चाहिँ अझै राम्रो हो। त्यही हुनाले अब वेट गरौँ होइन। मलाई त मन दुखाइ भनेको विगतको कुरालाई भन्दा पनि हिजोको कुरालाई लिएर छ के। विगतमा छोडिदिउँ, विगतमा कसले के गर्यो भन्ने कुराहरू कोट्यायो भने धेरै लामो पनि हुनसक्छ होइन, विगतको कुरामा म जाँदिनँ। तर हिजो किन भने के त्यो मान्छेले 2 महिना 3 महिना अगाडि के बोल्या, हिजो के बोल्या, अनि त्यो 3 महिना अगाडि के कुरा गर्या, हिजो के बोल्या, कि म चाहिँ जाँडको तालमा झ्यापमा थिएँ, म चाहिँ गलत बोलेँ भन्नु पर्यो। त्यही मान्छेले यहाँ नोमोरको ब्रोडमा आएर बोलेको कुरा त मसँग अहिले पनि त मैले दिमागमा झलझल्ती सम्झिरहेको छु नि त, के बोल्या थियो एभरग्रिनले भन्ने कुरा त। अनि हिजो के बोल्या त्यो मान्छेले भने, ऊ पनि आखिर त्यही ब्याकग्राउन्डबाट गाली गलौज गरेरै आएको मान्छे हो नि त। उसले त अझै आइडललाई गाली गरेर आएको, हामीले त आइडललाई त नेभर कहिले पनि गाली गरेको छैन। उसले त सुरेश र एलियालाई गाली गरेर आएको मान्छे हो अझै भन्नु पर्दाखेरिमा अझै हामीले त आइडललाई गाली
के भन, बीलाई पनि बोला भन है, त्यसलाई बीलाई पनि, बी पनि अघि लाइभ बीलाई पनि बोला
छोड न
अरे त्यो कुराहरू
भन।
यार, तिमी धेरै
नगर न हो।
घन्टीको छोरो मा चिक्ने फेरि मलाई मा कसम
नबोल न,
कुरा
झल झल
कसम से
साथी के खालि
खालि खालि ब्रदर त्यसो नगर्नु त, खालि प्लिज।
गर्दैन है फेरि मलाई, कसले जसले झार्छ नि फेरि त्यसलाई ठोक्छु कसम।
त्यो
ए
होइन त्यस्तो
कुराहरू नगर न,
म्युट बस एकछिन,
रफ वर्ड त बोल्दै
त्यतातिरको यार।
म्युट बस,
नबोल क्या, रफ त बोल्दै नबोल्नुहोस् क्या, त्यो रफ बोल्न हुँदैन क्या, च्याउ हुन्छ। त्यो रफ बोल्ने बित्तिकै हामी नराम्रो देखिन्छ क्या, रफ बोल्नै हुन्न क्या केटा, रफ बोल्यो भने हामी नराम्रो देखिन्छ क्या, त्यस्तो कुरा नगर।
रफ शब्द नबोल न, नराम्रो नबोल है साथीहरू, रफ शब्द नबोल है, गाली गलौज नगर के।
लाडी कोही दाइ बोल्ने, तपाईँ बोल्ने कि म बोल्नु हो? अब दाइ बोल्ने भए बोल्नु ल।
म 5 मिनट बोल्छु होइन। हिजोको कुरा अघि भिडियोमा सुने, बोल्न नहुने कुरा बोले। अनि हिजो राति हाम्रो AWM live खोलेको थिएँ, त्यसको विषयमा मैले अघि एभरग्रिनलाई लाइभ सेयर गरेर कुरा गरेको, सबैजना कुरा हुन्छ भन्ने कुराहरू गरेको थिएँ। अब बोलेको कुरामा सल्भ हुनुपर्छ भन्ने चाहिँ मेरो पनि ऊ हो। मैले अन्डरग्राउन्डको भाइहरूदेखि म पनि अन्डरग्राउन्ड हो विगतको दिन होइन, म सबैलाई रेस्पेक्ट गर्छु। जुन बोलेको कुरामा आउनुपर्छ र छलफल गर्नु म यो नै भन्छु। र गाली ग्लोच कसैले नगर्नु। अघि मेरो ब्रोडमा यो विषयमा नि, तर हिजो यो बोलेको भन्ने कुरा चाहिँ थिएन, यो बोलेको भिडियो चाहिँ अहिले मैले भर्खर सुने है। अनि आज मेरो ब्रोडमा नि मैले भनेको, ब्रोड खोल्दाखेरि केही शब्दहरू सच्याउनु पर्छ र पहिला के अरे अलि ऊ गर्नुपर्छ भनेर चाहिँ मैले आज पनि भनेको छु, उसलाई सम्झाएको छु धेरै। अनि कुन साथीहरूसँग के के भइरहेछ त्योहरू सबै सोल्भ हुनु, कसैलाई केही नभन्नु भनेर चाहिँ मैले राम्रोसँग सम्झाएर पठाएको छु। आउँछ होला, तपाईँहरूलाई टाइम दिएको होला, आउँछ होला है, म चाहिँ यो भन्छु। र मैले एउटा कुरा के भनेको छ भने उहाँले ब्रोड ओपन गर्नुहुन्छ, खोल्नुहुन्छ, मान्छेहरू पनि धेरै जमिन्छ र एउटा फ्यामिलीको लागि ब्रोड खोलेर मुजी सुजी भन्ने शब्दहरू चाहिँ बन्द गर्नुपर्छ भनेर यो पनि भनेको छु। तपाईँहरूको हिजोको कुराको बारेमा उहाँ आउनुहुन्छ, आउँछ
ओके ओके, सही हो दाइ होइन, म पनि त्यही भन्छु, गाली नगर ल, कसैले पनि गाली नगर।
आउँछ आउँछ। मैले मेरो ब्रोडबाट मैले लाइभमा तानेर कुरा गरेको हो, कसैले गाली नगर्नु, उहाँ आउँछ, तपाईँहरूसँग कुरा पनि गर्नुहुन्छ, आउँछ पनि। मुख छाडेर त्यो विगतको कुराहरू कोट्याउने कामहरू त्यो कसैले नगर्ने क्या, विगतको कुरा खुल्किसक्यो, हिजोको कुरा गर्नु, मिलेर जानु, यही नै हो।
हिजोको ल हिजोकै कुरा गर्छु दाइ। ल म के भन्छु भन्दा दाइ होइन, एउटा कुरा, युद्ध भनेको रहरले कसैले पनि गर्दैन दाइ है। युद्ध भनेको हतियार बोकेर गोला बारुद बोकेर मात्रै युद्ध हुँदैन। युद्ध हरेक किसिमको चाहिँ युद्ध हुन्छ, युद्धको प्रकार धेरै किसिमको हुन्छ। त्यति बेला हाम्रो फ्यामिलीमाथि निरन्तर कतैबाट प्रहार हुँदै गर्दा त्यसको चाहिँ प्रतिक्रिया गर्दा, त्यसको डिफेन्स गर्दाखेरिमा हामी पनि उताबाट चाहिँ गोली प्रहार गरेको छ भने हामी चाहिँ ढुङ्गा प्रहार गर्न सकिँदैन दाइ होइन। उताबाट गोली प्रहार गरेको छ भने हामी पनि गोली नै प्रहार गर्ने हो, उताबाट मिसाइल हानेको छ भने हामी पनि मिसाइलै हान्ने हो, उताबाट मिसाइलबाट चाहिँ ड्रोनबाट आक्रमण गरेको छ भने हामी चाहिँ यहाँबाट त्यो SLR बोकेर चाहिँ हामी चाहिँ लडाइँ गर्न सकिँदैन। त्यही हुनाले इँटाको जवाफ पत्थरले नै दिने हो।
है। भएको त्यही थियो, हामीले उताबाट जस्तो प्रक्रिया उनीहरूले जस्तो किसिमको प्रहार गर्छ, हामीले पनि यताबाट त्यस्तै किसिमको प्रहार गरेका थियौँ विगतमा। इभन तपाईँलाई पनि थाहा छ हामीले गलत गरेको थियौँ कि सही गरेको थियौँ, त्यो छोडिदिनुहोस् त्यो कुरा। समयको माग त्यस्तै थियो, युद्ध भनेको रहरले हुन्थेन, बाध्यता थियो, हाम्रो फ्यामिलीलाई जोगाउनु थियो, हाम्रो आइडलहरूलाई बचाउनु थियो, हामी डिफेन्स गर्नु थियो, हामीमाथि निरन्तर आक्रमण भइरहेको थियो, त्यसको डिफेन्समा हामी लाग्यौँ। सो त्यति बेलाको समय नै त्यस्तै थियो। समय भनेको परिवर्तनशील थियो, सधैँ एकनासको समय हुँदैन। 3 महिना अगाडि समय एक किसिमको थियो, माहौल एक किसिमको थियो, अहिले त्यो समय छैन, अहिले समय धेरै चेन्ज भइसक्यो, अहिले सबै राम्रो छ। अनि यदि हामीले गलतै गरेको थियौँ भने हामी त्यस्तो ट्यालेन्ट देखाउन पनि आएको होइन नि त। म मेरो पर्सनल ट्यालेन्ट देखाएको होइन, मेरो पर्सनल ट्यालेन्ट मेरो अलग्गै किसिमको छ, म त्यस्तो पर्सनल गाली गलौज गरेर ट्यालेन्ट देखाउन आएको पनि होइन। तर यहाँ किसिम किन बार बार आफ्नै फ्यामिलीबाट हामीमाथि प्रहार हुन्छ? यदि एभरग्रिनले पनि तपाईँलाई थाहा छ कि छैन, उसले नै नोमरमा विशेष गरी हामी नोमरको ब्रोडमा चाहिँ यस्तो गाली गलौज शब्दहरू हुन्थ्यो, नोमरकै ब्रोडमा आएर उसले हाम्रो एप्रिसिएट गरेको छ, उसले चाहिँ हामीलाई रेस्पेक्ट सम्मान गरेको छ। उसले गरेको हामीले गरेको त्यति बेला गाली गलौज गरेको राम्रो त थिएन, तर पनि त्यो कामको उसले प्रशंसा गरेर हामीलाई सधैँभरि यसरी अगाडि बढ्नु, तपाईँहरू भनेको एउटा अलवेजको पिल्लर हो होइन, तपाईँहरूले यसरी आइडलको बारेमा स्ट्यान्ड लिनुभएको छ, अलवेज तपाईँहरूलाई सम्मान छ, तपाईँहरूको साथमा म छु भनेर हामीलाई किन भ्रम फैलाएको त? त्यति नै उसको तपाईँहरू यस्तो गलत गर्नुभएको छ है, यो कुराहरू नगर्नु गलत छ भनेको भए त मैले पनि मेरो पनि के फोकटको टाइम छ र भने क्या, त्यति बेलै नै उसलाई सम्झाएर हामीलाई सचेत गराएको भए त हामी त्यति बेलै पनि त ब्याक हुन सक्थ्यौँ नि। यो कुराहरू अहिले आएर किन गरे हामी? अहिले आएर गर्नुपर्ने आवश्यक के थियो यो कुराहरू? त्यति बेलै सम्झाएको भए म ब्याक हुन्थ्यो होला, मेरो पनि त समय त अमूल्य छ नि, म पनि त कुनै बेरोजगारी मान्छे, काम नपाएको मान्छे त हलाउँदो मान्छे त होइन नि त। अनि अहिले आएर चाहिँ हामीलाई विगतमा युज गर्ने होइन, यो अहिले आएर सबै कुराहरू स्वार्थ पुरा भइसकेपछि हामीलाई थ्रो गर्ने, फाल्ने, मिसयुज गर्ने, डिसरेस्पेक्ट गर्ने, यो त तरिका होइन नि त। ल भन्नु त तपाईँले।
म कस्तो भने म सबैको मुखमा बोल्ने बानी गर्छु, रङलाई रङ नै भन्छु, राइटलाई राइट नै भन्छु। यो रङ हो, विगत सबैलाई थाहा छ है। विगतको दिनमा अन्डरग्राउन्डको भाइहरूकोदेखि सबैको योगदान छ। म जहिले पनि रेस्पेक्ट गर्छु र हिजो जुन बोलेको छ त्यो एकदम गलत हो। म चाहिँ गलतलाई सिधै गलत भन्छु होइन। म मान्छेको मुखमा पनि बोल्छु, म अरू जस्तो त्यो कुरा घुमाएर कुरा उ गरेर बोल्दिनँ है होइन।
अनि सम्धि यहाँ सुन्नु न, यो विषयमा चाहिँ होइन, यहाँ सुन्नु, यो विषयमा मैले यो विषयलाई मैले उठाउँदै गर्दाखेरि कतिपय साथीहरूले चाहिँ यस्तो चाहिँ तिमीहरू गलत थियो, तिमीहरूले चाहिँ यस्तो गर्नु हुँदैन भन्ने कुराहरू गरेको थियो होइन।
रङलाई म रङै भन्छु।
अनि जुन तरिकाले उसले इभल्भिङले जुन अभिव्यक्ति दिएको थियो त्यो भनेको मलाई मात्र पर्ने कुरो होइन। हामी जति पनि अन्डरग्राउन्डमा हामी आफ्नो परिचय लुकाएर हामी विगतको लामो समयदेखि हामी यतैतिर छौँ होइन, यही अन्डरग्राउन्डमा बसेर हामी कोही कसैलाई नराम्रो पनि भनेको छैन आजसम्म। म कोही कसै हाम्रो साथीभाइ दाजुभाइहरूसँग कोही कसैसँग डिस्कस पनि गरेको छैन, कोही दाजुभाइ दाईहरूको कुरा पनि उठाएको छैन। हिजोको जुन तरिकाले ऊ इभर्ग्रिनले कुरा गरेको थियो त्यसले चाहिँ म लगायत हाम्रो अन्डरग्राउन्डको साथीहरू धेरैजना हर्ट भएको छ। त्यो कुरालाई अनि उसले क्लियर गर्नु पर्दैन त नि।
म चाहिँ के भन्न चाहन्छु भने है,
अघिसम्म यो ब्रोड खोल्नुभन्दा अगाडि चाहिँ म आउँछु भाइ, अब ब्रोड खोल्दा तिमी भनेर सल्लाह गर्ने, अहिले चाहिँ अफलाइन गएर बस्ने त्यो अनि उसले गर्न खोजेको चाहिँ के हो त?
आउँछ होला सायद। म चाहिँ के भन्न चाहन्छु भने हिजो जे बोलेको छ त्यो विषयमा
हामी उसँग होइन सल्लाह नभइकन हामी ब्रोड खोलेको होइन कि उसलाई सल्लाह दिएर पनि दिएर नि खोले हो कि। मैले भनेको ल यति घन्टा पछाडि चाहिँ म ब्रोड अन गर्दैछु, त्यहाँ आएर तपाईँको यो यो कुरामा चाहिँ के हो त्यसको चाहिँ हामीलाई सबैजनालाई बुझाउनु पऱ्यो, कुनै दिनसम्म कुरा गरे हो के हो त्यो सोधेर बुझेर होइन उसलाई मैले भनेको पनि थियो। अहिले आएर अफलाइनमा बसेर अनि मुख थुनेर बसेर पाउँछ त नि।
आउँछ होला। एमडब्लु म्याक्स एमडब्लु होइन आउँछ होला, एडब्लुएम होइन। त्यो मैले त्यो पनि मेरो ब्रोड खोलेर मैले उहाँलाई सेयर गरेर हिजो के के भएको छ सबैसँग कुरा गरेर सोल्भ गर्नु भनेर मैले भनेको थिएँ। तपाईँहरूसँग कन्ट्याक्ट भयो होला, आउँछ होला टाइम मिलाएर। हिजो जे बोल्यो आफूले सानो मन गरेर साथीभाइसँग सबैलाई माफी माग्नुपर्छ, त्यही नै हो होइन। र आइन्दादेखि ब्रोड ओपन गर्दाखेरि आफूले चाहिँ अरूको गेस्टमा जाँदा पनि बोल्ने तरिका सिक्नुपर्छ।
म सबैलाई यही नै भन्छु।
सम्धि सम्धि एकैछिन बोले ल सम्धि। त्यो हिजोको बोलीमा यसो बोलाउनु न, हजुरले बोलाउँदा मिल्छ नि सम्धि।
हिजो होइन होइन, अब
केटाहरू।
अब
हिजोको विषयमा जुन एभरग्रिनले गरेको छ त्यो मैले रङ भनेको छु त हिजोको त्यो। अनि एडब्लुएमले बिहान ब्रोड खोलेको रहेछ, म चाहिँ
रातभरि करायो दक्षिणा हरायो जस्तो पो होला जस्तो छ आज।
होइन आरडब्लुआर आउँछ।
ल दाजुभाइहरू
मैले हिजो एडब्लुएमले बिहान ब्रोड खोलेको रहेछ, म सुतिरहेको थिएँ साउदीको 4 बजेतिर, अनि म ताने ताने गरेँ, अनि मैले उ गरेँ, अनि मैले बिहान ब्रोड खोलेर साथीहरूसँग
नै टाइगर बोल्दा टाइगर टाइगर भाइ सम्धि
एकछिन एकछिन।
कन्ट्याक्ट गर्नु भनेर उ गरेको छु है।
एकैछिन ल सम्धि सम्धि टाइगर टाइगर एकछिन बोल्छन् ल।
ल साथीहरू होइन, अब त अवस्था पनि सबै नर्मल भइसक्यो होइन। यो चाहिँ कसैले यो झगडा टाइपको यो चाहिँ नि होइन, कन्ट्रोभर्सी टाइपको कसैले नलिनु है होइन। तर कस्तो भने हामीले चाहिँ होइन, अब यो कसैलाई घोचपेच गर्ने आफ्नै फ्यामिलीभित्रको होइन, अन्डरग्राउन्ड भन्ने शब्द चाहिँ ननिकाल्नु ल अब, किनभने अब अन्डरग्राउन्ड पनि छैन यहाँनिर, हामी भने सबै चाहिँ फ्यामिली मेम्बरहरू हो होइन। अनि यो आफ्नै फ्यामिलीमा घोचपेच गर्ने होइन, एकले अर्कालाई लडाउनु खोज्ने, जुदाउनु खोज्ने होइन, त्यस्तो खालको कार्यहरू नगर्नु भनेर गर्नु हुँदैन। त्यस्तो भयो भने यस्तै खालको लफडा निक्लिन्छ भनेर हामीले अस्ति नैदेखि बोल्दै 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 आएको होइन। त्यही कुरा ठ्याक्कै एभरग्रिनले गरे क्या। कुरा चाहिँ के हो त भन्दाखेरि यो आफ्नो भनेको चाहिँ आफ्नो हुँदो रहेछ होइन, होइन अर्काको चाहिँ कहिले पनि आफ्नो बनाउन नसकिँदो रहेछ क्या। जतिसुकै गरे पनि उसले चाहिँ नि एकचोटि त्यो बेहोरा देखाउँदैन रहेछ क्या होइन। अनि उसले एकचोटि मात्रै होइन बारम्बार देखाएको छ ऊ कुन पृष्ठभूमिबाट आएको हो भनेर तपाईँहरूलाई म भन्छु ल। नैनाको मोड थियो, सुरेशसँग छुट्टियो होइन। नैना छुट्टिसकेपछि ऊ सुरेशलाई चाहिँ नि एकदम एग्रेसिभ भएर डोमिनेट गर्न, डाउन गर्न आएको मान्छे हो होइन। त्यसपछि मैले हेरिरहेको छु, सबै यसलाई निहालिरहेको छु होइन। अनि यो चाहिँ नि यताउता गऱ्यो, दायाँ बायाँ गऱ्यो, त्यतिखेर चाहिँ नि यो चाहिँ नि दुबईको बोर्डहरू खुल्थ्यो होइन, त्यहाँ गयो, कुराहरू गऱ्यो होइन, चामक र चुम्बक गरी हिँड्यो होइन। अनि त्यस पछाडि उतातिर लाग्यो क्या, त्यसपछि डोमिनेट गर्नेपट्टि लाग्यो होइन। अनि त्यसपछि मारी गाली गर्यो, सुरेशलाई पनि गाली गर्यो यसले, एलियालाई पनि गाली, मारी गाली गर्यो। अनि त्यस पछाडि त्यहाँको मान्छेहरूले पछाडि यो त दैचिउरे टाइपको रहेछ होइन, यो त चाहिँ नि अब कस्तो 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 टाइपको क्या, त्यो मिल्दै नमिल्ने टाइपको क्या त्यो रहेछ भनेर तिनीहरूले होइन त्यसलाई फालिदिन खोजे। अनि त्यसबाट फाल्दै पनि अनि त्यो बसिरहेको थियो होइन, के गरौँ के गरौँ भयो। अब त्यसलाई चाहिँ नि अब सोसियल मिडियामा त आउनुपर्ने उसको चाहिँ नि एकछिन
यहाँ टाइगर दाइ यहाँ सुन्नु त, खासमा हामीसँग डिफेन्स गर्न नसकेर आएको हो नि त, हामीसँग डिफेन्स गर्न नसकेर आएको है।
डिफेन्स गर्न नसकेर आएको हो, त्यो भएर आएको हो। अनि के गरौँ के गरौँ भयो त्यो होइन। अनि त्यस पछाडि यता आइटो पाल्यो होइन। अनि त्यस पछाडि हामी फेरि सोझो, अल्दरे फ्यामिलीको मान्छे भनेको सबै सोझो इनोसेन्ट मान्छेहरू छ क्या यहाँनिर, कसैले पनि अलिकति सेन्स लाउँदैन क्या।
सबैभन्दा पहिला CR7 को ब्रोडमा आएको हो नि त, हाम्रो CR7 दाईहरूले ताने हो नि त उसलाई। यो पनि त थाहा छ नि, हामी पनि त डे वानदेखि लागेको मान्छे पो हो नि त, सबै थाहा छ नि उसको इतिहास एउटा कपीमै लेखेर आएर सर र पढिदिनुपर्छ क्या हो।
त्यही त, त्यही त। अनि त्यस पछाडि हामी सबै सोझो हो क्या यहाँनिर, त्यस्तो कुराहरू हामी खासै चाहिँ नि ध्यान दिँदैनौँ। हाम्रो भनेपछि हाम्रो हाम्रो सक्यो, त्यो टाइपले एक्रो टाइपले जान्छौँ होइन। उसले भित्र आइसके पछाडि चाहिँ रोल खेल्न थाल्यो, अलिअलि चाहिँ नि काम पनि राम्रो कामहरू पनि गरेको छ उसले होइन, धेरै साथ र सपोर्ट पनि दिएको छ होइन। तर उसले के गर्यो, यहाँ आएर ग्रुपिजम स्टार्ट गर्यो क्या होइन, ग्रुपिजम स्टार्ट गर्यो उसले। यो हाम्रो चाहिँ नि छोरी चेलीबेटीहरूलाई होइन लगेर चाहिँ नि उतापट्टि वाट्सएपमा लाने होइन, अनि त्यस पछाडि चाहिँ नि ग्रुप बनाउने होइन। अनि यो के अरे लेडिज के महिला टिम कि के बनाएको थियो त्यसले होइन। अनि त्यस पछाडि त्यो टिम बनाएर एकैछिन वेट ल।
अब त्यही हो साथीहरू होइन, म अब विगतमा जाँदिनँ होइन, अब विगतलाई कोट्याउँदिनँ। अब हिजोको ल भन्नु भन्नु।
अनि वेट है, वेट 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 ब्रदर है। अनि त्यस पछाडि महिला टिम बनायो उसले, लेडिज टिम बनायो क्या। लेडिज टिम बनाएर ती कन्ट्रोभर्सी निक्ल्यो। त्यहाँ पनि हामीले हत्तु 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 गरेर सबैजना मिलेर चाहिँ नि सम्हाल्यौँ होइन। अनि त्यस पछाडि ठिकै छ नि, फोटोसोटो यसो एडिट गरेर हाल्ने होइन। अनि त्यस पछाडि गाङगुङ गर्ने। अनि त्यस पछाडि यतापट्टि हाम्रो आइडल को को चाहिँ नि यता भित्रभित्रको मान्छेसँग कनेक्सन भएछ केटोको।
टाइगर दाइ, यहाँ सुन्नु त, त्यो विगतको कुरालाई नकोट्याइदिउँ होइन, यहाँ सुन्नु न, विगतको कुरालाई नकोट्याउँ।
सुन्नु न एकैछिन, एकैछिन म सबै उसको पृष्ठभूमि भनिदिन्छु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।